नमस्ते यहाँहरू सबैजनालाई। नेपालबाट एउटा आएको क्वेसनलाई चाहिँ यो भ्लगमा चाहिँ म एन्सर गर्दैछु। आज पेरेन्टिङ काउन्सिलिङ गरौँ है त। यदि तपाईँको घरमा नि तपाईँले आफ्नो बच्चालाई डिसिप्लिन गर्दाखेरि कस्तो खालको डिसिप्लिन गर्नुहुन्छ? यदि तपाईँले भर्बली गर्नुहुन्छ भने कस्तो खालको कुराहरू गरेर, कस्तो टोनमा बसेर, कस्तो आई कन्ट्याक्टमा बसेर डिसिप्लिन गर्नुहुन्छ? तपाईँले फिजिकली डिसिप्लिन गर्नुहुन्छ भने कपाल तान्ने, चिमट्ने, प्याट्ट पिट्ने, कस्तो खालको डिसिप्लिन तपाईँले गरिरहनु भएको छ? हरेक बच्चालाई हामीले राम्रोसँग डिसिप्लिन गर्ने हो भने नि उसको लेभलमा आएर कुरा गर्न सक्नुपर्छ। यदि तपाईँले रिसको झोकमा त्यो बच्चालाई डरै डर, त्रास दिएर, गाली गरेर डिसिप्लिन गर्न खोज्नुहुन्छ भने भोलि गएर त्यो बच्चा तपाईँसँग टाढिनेछ। डरै डरमा हुर्केको बच्चाले कहिले पनि तपाईँसँग कनेक्सन पाउने छैन लाइफ लङ। पिटपाट गरेर, कपाल तानेर, चिमटेर यदि तपाईँले बच्चालाई डिसिप्लिन गर्न थाल्नु भएको छ भने that is child abuse. तपाईँको पेरेन्टिङमा यस्तो खालको डिसिप्लिन छ भन्दैमा त्यो राम्रो डिसिप्लिन हो भनेर भन्न मिल्दैन। यदि तपाईँको बच्चाले तपाईँसँग यस्तो खालको बिहेभियर सिक्छ भने भोलि गएर त्यो बच्चाले अर्को बच्चालाई या अर्को एडल्टलाई त्यसै गरी चिमट्यो, कपाल तान्यो, चिथर्यो भने तपाईँले गर्ने के? तपाईँको घरमा त्यो हुन्छ भन्दैमा त्यो बच्चाले अरूसँग गर्दाखेरि यदि स्कुलको टिचरले that is not okay भन्दाखेरि त्यो बच्चाले क्वेसन गर्नेछ, मेरो घरमा त हुन्छ, किन यहाँ हुँदैन? त्यसैले होस गर्नुहोला। हरेक पेरेन्टिङ डिफ्रेन्ट हुन्छ, तर कसरी पेरेन्टिङ गर्नुभएको छ त्यहाँ याद गर्नुहोला, किनभने बच्चाले तपाईँले गरेको बिहेभियर पब्लिक डिस्प्ले गर्दाखेरि तपाईँलाई कस्तो लाग्छ र त्यो बच्चाले स्कुलमा गएर अरूसँग चिच्याउने, कराउने, नराम्रो शब्दहरू बोलेर आफूलाई मलाई पनि हेर भन्ने खालको अटेन्सन लिन थाल्यो भने that's not okay, होइन? किनभने उसले त्यो परिवारबाट सिकिरहेछ, आमा बुवाबाट सिकिरहेछ, तर that is not okay. त्यसै गरी हात हाल्ने बित्तिकै बच्चालाई त्यो एउटा नराम्रो खालको अब्युज हो भनेर बुझ्नुहोला, किनभने त्यो बच्चाले तपाईँसँग नै राम्रो नराम्रो कुरा सिकिरहेको छ। त्यसैले भोलि गएर स्कुलबाट कम्प्लेन आउनु अगाडि आफूलाई हेर्नुहोला कि what you are doing is right or not, what you are doing, is it acceptable in the long run? त्यसैले बच्चाको भविष्य तपाईँको हातमा छ। नमस्ते र बाई।